सतीदेवी क्यारेक्टर चाहिँ एकदमै एकदमै क्लोज छ मेरो लागि, अनि एकदमै कनेक्टेड पनि भएको थिएँ म र स्टिल छु। अनि अहिले पनि ट्रेलर हेरिराख्दाखेरि चाहिँ स्टिल सतीदेवी चाहिँ त्यही गाउँमा छ, ऊ बसिरहेछ, उसको दिनचर्या चलिरहेछ जस्तो फिल भयो। अनि त्यो हुँदा चाहिँ थोरै अलिकति मन पनि भारी चाहिँ भयो। इमोसनल सिन थियो त्यो, अनि त्यो भएको कारणले चाहिँ अब त्यो काम गरिराख्दाखेरि चाहिँ डेफिनेटली प्रप्सहरूले तपाईँलाई जहिले पनि एउटा चाहिँ एक्स्ट्रा पुस दिन्छ होइन। अनि सो त्यो हुँदाखेरि चाहिँ मलाई त्यस्तो त्यो कुराहरू भन्दा पनि त्यसले चाहिँ अझै त्यो सिनमा डुब्न चाहिँ हेल्प गर्यो भन्छु म।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
चलचित्र त मैले सम्पूर्ण हेर्न पाएको छैन, तर यसले उठान गरेको विषयसँग म जानकार छु, जुन चाहिँ एकदमै सशक्त छ। हाम्रो समाजमा विद्यमान चलिरहेको एउटा अन्धविश्वास, विकृति, विसङ्गतिलाई एकदमै दह्रोसँग यसले चित्रण गरेको छ, यसले उठाएको विषयले। तर अब अहिले सुटिङको बेलामा त्यहाँ गरेको चाहिँ गरिएका कामहरू, निर्देशककोले आफूले सोचेको परिकल्पनालाई चाहिँ सर्टमा उतारेका दिनहरू मलाई अहिले पनि याद छ। त्यसबाट पनि म धेरै आशावादी भएको छु। विषयको सँगसँगै मेकिङमा पनि उहाँको लगनशीलता, उहाँको मेहनत र उहाँको जुन त्यो दक्षता त्यसमा चाहिँ देखेको छु मैले। त्यसकारण म यो चलचित्रप्रति धेरै नै आशावादी छु। अब म भदौ 7 को व्यग्र पर्खाइमा छु यो सिनेमाको, र यसले यो एउटा मौलिक चलचित्र बनेको छ र यस्ता खालका चलचित्रमा कलाकारको रूपमा आफूलाई इन्भल्भ गराउन पाउँदा खुसी नलाग्ने भन्ने कुरै हुँदैन। म पनि खुसी छु। मलाई यस्तोमा एउटा अवसर दिनुभयो, त्यसका लागि निर्माता, निर्देशक लगायत यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको पूर्ण सफलताको लागि हार्दिक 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 शुभकामना दिन चाहन्छु। Thank you, thank you so much.
धन्यवाद रमेश सर।
सबैजनालाई नमस्ते र thank you so much आइदिनु भएकोमा। आज ट्रेलर हेरिराख्दाखेरि चाहिँ अब त्यो सिनहरू हेरिराख्दा चाहिँ मलाई चाहिँ एकैचोटि ठ्याक्कै सुटिङको टाइमको फ्ल्यासब्याकमा गएँ। अनि सतीदेवी क्यारेक्टर चाहिँ एकदमै एकदमै क्लोज छ मेरो लागि, अनि एकदमै कनेक्टेड पनि भएको थिएँ म र स्टिल छु। अनि अहिले पनि ट्रेलर हेरिराख्दाखेरि चाहिँ स्टिल सतीदेवी चाहिँ त्यही गाउँमा छ, ऊ बसिरहेछ, उसको दिनचर्या चलिरहेछ जस्तो फिल भयो। अनि त्यो हुँदा चाहिँ थोरै अलिकति मन पनि भारी चाहिँ भयो, किनकि उसको भोगाइहरू देख्न पाएँ फेरि। अनि मुभी चाहिँ हामीले हेरिसक्यौँ, अनि अहिलेसम्म आएको रेस्पोन्सेसहरू एकदमै पोजिटिभ छ, सबैजनाले मन पराइराख्नु भएको छ र हाम्रो आशा नै त्यही नै छ। यो जुन हामीले टपिकमा मुभी बनाएका छौँ होइन, त्यो चाहिँ अलिकति सेन्सिटिभ छ, तर कुरा गर्नुपर्ने टपिक छ र एकदमै नर्मली फेस भइरहेको नै कुरा हो। सो यो कुराको लागि चाहिँ म हाम्रो डिरेक्टरलाई thank you पनि भन्न चाहन्छु। उहाँले यो स्क्रिप्ट बनाउनु भयो, सुट गरेर यहाँसम्म रेडी गर्नुभयो होइन। सो त्यसको लागि चाहिँ thank you so much. अनि I feel very grateful यो प्रोजेक्टको पार्ट हुन पाउँदाखेरि, एन्ड I hope तपाईँहरूलाई पनि मन पऱ्यो होला ट्रेलर। Thank you.
Sorry, यो यस्तो छ, सबै हामीले रियल बेसमा गरेको हो। त्यही भएर त्यसलाई त्यो नयाँ ल्याएर त्यसलाई धुलाएर के पुरानो बनाएर त्यो गरेको होइन। त्यो एकदमै एकदम वर्स जस्तो फिल्ममा देखाएको छ, अनि जुम गरेर हेर्नु त्यस्तै नै थियो। किनकि एकदम क्यारेक्टरमा डुबेर सबै कामहरू जे गरेछौँ हामीले, सिनहरू पनि हामीले अब यो सुटिङ चाहिँ लमजुङमा सुट गरेको हामीले होइन, लमजुङमा हामी यो खोज्दा खोज्दा धेरैवटा जिल्ला खोज्यौँ, ठाउँ चाहिँ त्यस्तो खालको घर त्यस्तो ठाउँको गाउँ चाहिएको थियो, अनि खरको छानो पनि भएको, अनि त्यहाँ पुगेर हामी धेरै चाहिँ खोजेका छौँ, सिन्धुपाल्चोकदेखि लिएर सबै वरपरको जिल्लादेखि। त्यो गर्दा पनि नभएपछि हामीले चाहिँ त्यहाँ पुगेर गरेको। भनेपछि फिल्मलाई ठ्याक्कै रियालिटीमा रेलमा लग्नलाई चाहिँ हामीले मिहिनेत त्यो गरेका छौँ। र त्यो जुत्ता पनि त्यो जस्तो देख्नु भएको छ, म यसो सोध्छु उनलाई कति स्मेल आयो होला होइन, त्यो दिनभरि लाग्यो त्यो खिच्नलाई होइन। हजुर जोड त मैले गरेको छैन, तर जस एकदमै त्यो गाउँमा फालिएको हुन्छ नि, त्यो भनेको कस्तो भने त्यहाँ फिल्ममा चाहिँ के छ भन्दाखेरि पछि हेरेर थाहा पाउनुहुन्छ, त्यो एकदमै अवरोध हुँदाहुँदै पनि चाहिँ त्यो बाध्यताले त्यो गाउँको हुन्छ नि मान्छेले त्यसरी पहिराइदिएको क्या, त्यो भएर त्यो त्यस्तै खालको इन्स्ट्यान्ट बनाएको त्यस्तो हो, त्यो रियलमै हो त्यो, तिनीहरू नयाँलाई चाहिँ पुरानो धोएर बनाएको होइन। अलिकता मलिका बोल्ने हो।
अब जुत्ता लाउने भन्दा पनि अब सिन्स क्यारेक्टरमा अब स्टोरीमा त्यही नै थियो नि त होइन, सो त्यो हुँदाखेरि चाहिँ I feel होइन त्यो बेला त कस्तो भयो भन्दाखेरि अब अलिकति एकदमै इमोसनल सिन थियो त्यो, अनि त्यो भएको कारणले चाहिँ अब त्यो काम गरिराख्दाखेरि चाहिँ डेफिनेटली प्रप्सहरूले तपाईँलाई जहिले पनि एउटा चाहिँ एक्स्ट्रा पुस दिन्छ होइन। अनि सो त्यो हुँदाखेरि चाहिँ मलाई त्यस्तो त्यो कुराहरू भन्दा पनि त्यसले चाहिँ अझै त्यो सिनमा डुब्न चाहिँ हेल्प गर्यो भन्छु म।
यो चलचित्र वास्तविक घटनाहरूसँग प्रेरित हो, ठ्याक्कै कसैको बायोपिक या जीवनी होइन। कतिपयले सतीदेवी भन्दा मैले डे वानदेखि भन्दै आएको छु कि यो फिल्म चाहिँ कुनै पनि धर्म कुनैसँग पनि सम्बन्धित छैन, क्यारेक्टरको नाम हो। मैले त्यही भएर तपाईँहरूले याद गर्नुभयो होला, प्रोमोमा पनि ट्रेलरमा पनि सिधा क्यारेक्टरको नाम मैले थरसहित हालेको छु होइन। यो चाहिँ एकदम छोरीको चाहिँ छोरीलाई समर्पित फिल्म हो। छोरीहरूको समाजमा अस्तित्व, नारी, छोरी भनेपछि नारी महिला सबै परि एउटै हो। उहाँहरूको चाहिँ उहाँहरूलाई सजग पनि गराउन र त्यसै गरी उहाँहरूको चाहिँ इन्पावर गर्नको लागि चाहिँ यो चलचित्रले एकदमै ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। विशेष गरी अब यो नेपालको मात्रै प्रब्लम होइन कि यो वर्ल्डकै समस्या हो। म के देख्छु भने मल्टी छोरी, धेरैजना छोरी भएका परिवारको समस्या, सोच्ने मानसिकता, समाजले गर्ने बेहोरा, देखाउने बेहोरा, अनि बाबुआमाको पनि मा पनि फिल हुने एउटा हिंताबोध, त्यस्तो कुराहरू छोरी मात्रै भए छोरो भइदिएको भए हुन्थ्यो भन्ने त्यो विषयलाई मैले एकदमै नजिकबाट निहालेर मैले निर्माण गरेको चलचित्र गाउँले परिवेशमा सुटिङ गरिएको छ 85%, तर सहरको काठमाडौँको पनि छ, कतिपयले त फिल्म पनि हेर्नु भएको छ होइन, 15% जति। तर यो प्रब्लम चाहिँ जो विषय चाहिँ यो वर्ल्ड वाइड हो। हामीले यो फिल्मलाई जुनै, मलाई त के लाग्छ भने एज अ डाइरेक्टर यो फिल्म जुनै पनि देशमा लगेर जुनसुकै भाषाको व्यक्तिले पनि साउन्ड म्युट गरेर, अडियो म्युट गरेर देखायो भने पनि बुझ्छ भन्ने मलाई लाग्छ, किनकि भावना सबैको एउटै हो, परिवेश देश फरक होला। त्यसकारण यो चलचित्रलाई मैले अहिलेसम्म भनिरहेको छु कि देशव्यापी प्रदर्शनमा आउँदैछ, विदेशमा भनेको छैन, मेरो विदेशमा मेरो फिल्म गएको छैन होइन। मेरोमा स्टार भन्ने जो सोकल्ड भनिन्छ स्टार त्यो छैन, तर मेरो फिल्ममा स्टार भनेको लाखौँ करोडौँ चाहिँ स्टार छ। अहिलेसम्म वैज्ञानिकले स्टार कति छ भनेर पत्ता लगाउन सकेका छैन, तर त्यो स्टारभन्दा पनि मान्यता राख्ने मुन जो भन्छ मुन स्टार होइन, मेरो फिल्ममा मुन छ। मुन भनेको मुन सबै मुन हुन्, सबै मुन हुन्। चन्द्रमा चाहिँ राम्री भन्छ नि, सबै मुनहरू हो। र मुन लाखौँ ताराको के अर्थ छ मुन भएन भने? म त्यो गर्छु। म कन्टेन्टमा फिल्म बनाउने मान्छे हो। म योभन्दा अगाडि पनि मैले कन्टेन्टमा फिल्म बनाएको थिएँ, यो पनि एकदम कन्टेन्टमा हो। यो हामी चाहिँ यो लेख्दाखेरि नै म यो फिल्म चाहिँ लेख्दाखेरि नै धेरैचोटि म रोएको छु। त्यसै गरी अब हामी वर्कसपमा पनि हामीलाई एकदमै गाह्रो गाह्रो भएको थियो। सुटिङको बेलामा पनि हामी धेरैजनालाई क्यामराम्यानदेखि लिएर सबैलाई चाहिँ अत्यन्त धेरै केही सिनहरूमा, सबै सिन कुनै पनि फिल्मको त्यस्तो हुँदैन, केही सिनमा अत्यन्त धेरै भावुक भएको थियो। सुटिङै चाहिँ एकछिन अवरुद्ध हुने अवस्था भएको थियो।
त्यसै गरी नानीहरूले जो अहिले अलिक ठुलो भइसक्यो होइन, फिल्ममा देख्नु भएको छ, अलि सानी नानीहरू सानै छ, त्यो यति उहाँहरू जति पनि गर्नुभएको छ, आँसु निस्किएको छ फिल्ममा, त्यो ग्लिसरिन हालेको छैन, नेचुरल्ली। उहाँहरू अरू बेला एकदम जिस्किने गर्ने हुन्छ, जब एक्सन हुन्छ त्यो बिचमा चाहिँ एकदमै मलिकाले यति राम्रो काम गरिन् होइन, हर्षिकाले, मन्जिलाले, सबैले चाहिँ यति राम्रो काम गरेको, मैले त्यो रिटेक लिइरहनु पर्ने अवस्था धेरैवटा सिनमा भएन। अब पहिले अलिकता हामीले वर्कसप पनि गरेका थियौँ होइन, कुलबहादुरले पनि अत्यन्त राम्रो काम गरे, सन्दीपले पनि जति गरेको छ अत्यन्त राम्रो कोसिस गरेको छ, हाम्रो सन्देश भाइ पनि अर्को पनि छ ऊ पनि होइन। त्यसै गरी सिर्जनाजी आउनुभएको थियो कतैजना, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। र म के भन्छु भने यो अब कन्टेन्टमा फिल्म बनाउने मान्छे हो म होइन, म बनाउँछु, बनाउँदै जान्छु, यो पछि मैले पार्वती बनाउँछु भनेर एनाउन्स गरेको छु। मैले चाहिँ कथाले माग्यो भने मागे अनुसारको कलाकार लिने हो होइन, त्यो कलाकारले मागेको फिल्म चाहिँ बनाउन सकिँदैन, म चाहिँ त्यो सक्दिनँ। कलाकारको लागि मात्रै उनको पछि लाएर त्यो अनावश्यक रूपमा फिट नहुने, चाहिँ 45 वर्षको मान्छेलाई 22 वर्षको युवा बनाएर नचाउने त्यो सकिँदैन, मेरोबाट हुँदैन। मलाई जे कथाले माग्छ त्यही चाहिँ म खोज्छु होइन, एक्सप्लोर गर्छु। जस्तो नानीहरू सबै चाहिँ हामीले एक्सप्लोर गरेर ल्याएको हो। मलिका पनि मैले अब उनको फिल्म चाहिँ हेरेको थिएँ भिडियोहरू, तर पर्सनल्ली चिन्जान थिएन। मलाई फिट हुने भयो, 19-20 वर्षको एजको देखिने चाहिएको थियो, त्यसकारण मैले उनलाई अफर गरेँ, चिन्जान पनि थिएन। मैले भने स्क्रिप्ट पढ्नु, चित्त बुझ्यो भने त्यसपछि बल्ल हामी कुरा गरौँला, नत्र ठिकै छ भनेको थिएँ। उनलाई अब स्क्रिप्ट मन परेपछि बल्ल हामी अगाडि बढेका हौँ। र आजको दिनसम्म आउँदाखेरि म गर्वको साथ के भन्छु भने यो मैले अगाडि पनि बनाएको सिङ्गल लगानी हो, यो पनि मेरो सिङ्गल लगानी हो। सपोर्ट गर्ने साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरू सबै सपोर्टर हो। र म एकदम खुसी छु कि अहिलेसम्म जति पनि फिल्मको कन्टेन्ट आएको छ, पोस्टरदेखि लिएर अहिलेसम्म सबैमा राम्रो प्रतिक्रिया आएको छ। र अहिले गएर हाम्रो यो चलचित्र वितरणमा करण श्रेष्ठजी अनि छवि ओझा उहाँहरूको कम्पनीले चाहिँ अत्यन्त राम्रो इनिसिएसन लिनुभएको छ। म एकदम खुसी छु। र यो म के भन्छु भने यो चलचित्र मात्रै होइन, तपाईँहरूले कतिले हेरिसक्नु भएको छ, यो यसमा प्राण छ, जीवन छ यसमा होइन। त्यही भएर यो सबैले हेर्नुपर्छ यो फिल्म भन्ने मेरो चाहिँ भनाइ छ। र म दाबीका साथ भन्छु, अहिलेसम्म बनेका, अहिले भनेको रिलिज भइसकेका फिल्महरू त्योभन्दा पछाडि पनि धेरै राम्रो बन्यो होला नि, मलाई थाहा छैन। रिलिज भइसकेका फिल्महरूमध्ये सबैभन्दा राम्रो फिल्म बनेको छ, यो म दाबी गर्छु। तपाईँहरू हेरेर मूल्याङ्कन गर्नुहोला। मैले फिल्म चलाउनलाई चाहिँ झुट बोलेको होइन, होइन। यो मैले चाहिँ के भने अहिलेसम्म बनेको सबैभन्दा उत्कृष्ट फिल्म हो। सेन्सरमा हेर्ने मान्छेले पनि स्ट्याटस लेख्नु भएको थियो कतिपयले होइन, तपाईँलाई हेर्नु पनि भएको छ, थाहा छ। र म राम्रो बनाउने कोसिस गरेको छु। र यो फिल्म तपाईँहरूको साथ भयो, सबैले हेरिदिनु भयो, मनन गर्नुभयो भने यो फिल्मले चाहिँ एउटा अर्को खालको ट्रेन्ड सेट गर्छ भन्ने मेरो दाबी छ। किन भन्दाखेरि यहाँ फिल्म बनाउन चाहने धेरैजना हुनुहुन्छ, तर आर्टिस्टको कारणले अब विभिन्न होइन मार्केटको चाहिँ हुन्छ नि, मार्केटमा के चलेको छ त्यहीको पछि लाग्नाले चाहिँ धेरैजनाहरू फिल्म बनाउन चाहेर पनि सक्नु भएको छैन होइन। तर म चाहिँ के म बनाउँछु, म कथाले मागे भने म सुपरस्टारहरू लिएर पनि अफर गरेर पनि बनाउँछु, तर मेरो यो कथाले यस्तै माग्यो होइन, त्यो भएर मैले यही बनाएँ होइन। तपाईँहरू सबैलाई थाहा नै छ। र आजको दिनसम्म आइपुग्दाखेरि म अत्यन्त धेरै आशावादी छु। दर्शकको अब जति पनि कन्टेन्ट आएको छ त्यसको प्रतिक्रिया सुन्दाखेरि देख्दाखेरि मलाई एकदम अझै आशा लागेको छ र सबैले साथ दिनुहोला। र चलचित्रलाई चाहिँ सपोर्ट गर्नलाई म चलचित्र पत्रकार सङ्घको आज कति वर्ष भयो होइन, 18-20 वर्षदेखि म सदस्य छु। मैले निवेदन हालेको थिएँ, मलाई शुभकामना दिनु, सपोर्ट गर्नु भनेर। मैले निवेदन हालेको आधारमा उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो। तपाईँहरू चलचित्र पत्रकार सङ्घको कार्य समितिको सबैले सेयर गर्नुभएको थियो, धेरै धेरै धन्यवाद है। एकदमै तपाईँहरू भोलि तपाईँहरूले पनि बनाउनु होला, फिल्म बनाउनु होला, किताब लेख्नु होला, एल्बम निकाल्नु होला, हो यसरी नै सबैले सेयर गरेर सपोर्ट गर्नु होला। तपाईँहरूप्रति म एकदमै नतमस्तक छु तपाईँहरूको सपोर्ट साथप्रति। र अर्को कुरा खासै भन्ने कुरा मेरो त्यो छैन। यो ट्रेलरलाई यहाँ जति हुनुहुन्छ मेरो अनुरोध हो, यो चाहिँ के भने जति आउनु भएको छ सबैले आफ्नो वालमा सेयर गरिदिनु होला। यो फिल्म मात्रै होइन, यो फिल्मभन्दा एक स्टेप अझै माथि हो, यो चलचित्र मात्र होइन, कतिले हेरिसक्नु भएको छ, म त्यो आधारमा पनि भन्छु। र भोलि हेरेर मलाई प्रत्यक्ष रूपमा या अब कुनै माध्यमबाट प्रतिक्रिया दिनुहोला, मैले सही बोलेको छु झुट बोलेको छु भन्ने कुरा होइन। त्यसैले अब मेरो यो चलचित्रलाई डिजिटल वितरणमा साथ दिनुभएका सम्पूर्ण रूपले ओम सरलाई पनि एकदम धन्यवाद दिन्छु। त्यसै गरी यो फिल्मलाई चाहिँ अहिले प्रमोसनको पार्टमा पनि हरेक कुरामा सुझाव सल्लाह दिएर मेरो यो कलेज फ्रेन्ड हो प्रकाश भन्ने होइन, घिउरे लाई धन्यवाद, कलेज फ्रेन्ड हो। त्यसै गरी मेरो साथीभाइहरू सबै जति हुनुहुन्छ, मेरो भतिजा आएको छ, मेरो आफ्नै भतिजा योगेश, त्यसलाई पनि धन्यवाद। त्यसै गरी मैले यो फिल्म चाहिँ मेरो स्वर्गवासी आमा बुवामा समर्पित गरेको छु। बुझ्नुहुन्छ होला, धन्यवाद।
धन्यवाद लक्ष्मण भाइ।
एकदम जे खोजेको थिएँ त्योभन्दा राम्रो पायौँ कि अत्यन्त राम्रो एक्टिङ गरेका छन् यी छोरी हुन् होइन। मेरो पनि दुईवटा छोरी छन्, मेरो पनि छोरी चारवटा छोरी हुन्।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।